जय मसीह अनि न्यानो अभिवादन। आज म तपाईहरुको माझमा परमेश्वरको वचन धर्मशास्त्र बाइबल पुरानो करारको पुस्तकबाट कवितात्मक पुस्तक जसमा 5वटा पुस्तक रहेको छ, तीमध्ये एक पुस्तकलाई छोटकरीमा भन्न गइरहेको छु, अय्यूबको पुस्तक। अय्यूबको पुस्तक कवितात्मक पुस्तकमा पहिलो पुस्तक हो। अय्यूबको पुस्तकलाई एक बुद्धिको पुस्तक पनि भनिन्छ। यस पुस्तकमा हामी एक धार्मिक मानिसले किन दुःख र कष्ट भोग्नु पर्ने भनेर जान्न सकिन्छ। अय्यूबका 7जना छोराहरू र 3 छोरीहरू थिए र अय्यूबको धेरै भेडा, ऊँट, हलगोरु, गधाहरू र धेरै काम गर्ने कमारा कमारीहरू पनि थिए। र अय्यूब एक निर्दोष र सोझो मानिस थिए जो परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग रहने व्यक्ति थिए। तर एक दिन तिनी शैतानको परीक्षामा पर्दछ। अय्यूबको जीवनमा सतावट वा परीक्षा आउनु परमेश्वरको अनुमतिमा शैतानद्वारा परीक्षा लिएको हो भनी हामी बुझ्न सक्दछौँ। अय्यूब 1:12 त्यहाँनिर हामी वचनमा पाउँदछौँ। र अय्यूब ठुलो सतावटमा पर्न गए। फलस्वरूप उनले आफ्नो सबै सन्तानहरू साथै उहाँसँग भएको सबै धन सम्पत्तिहरू अय्यूबले गुमाउनु पुगे र आफै पनि शारीरिक रोगले ग्रस्त भएका हामी थाहा गर्दछौँ। तर पनि अय्यूबले कहिले परमेश्वरलाई सराप्ने वा मेरो जीवनमा किन यस्तो भयो भनेर परमेश्वरलाई गनगन गर्ने वा आरोप गर्नु भएन। जो शैतानले चाहन्थ्यो कि अय्यूबले परमेश्वरलाई सरापोस् वा आरोप लगाओस् भनेर, बरु अझै अय्यूबले के गरे त यसो भनेर परमेश्वरलाई धन्यवाद दिनुभयो। अय्यूब 1:21 म तपाईँहरूको बीचमा वचन पढ्नेछु। म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अय्यूबको जीवनमा विभिन्न प्रकारको सतावटहरू आएको बेला अय्यूबको आफ्नै श्रीमतीको पनि सहारा नपाएका हामी बुझ्न सक्छौँ। जस्तै अय्यूब 2:9 आफ्नै श्रीमतीले यसरी भनेको हामी पाउँदछौँ। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै आफ्नो निष्ठतामा अझै बढी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। यस्तो परिस्थितिमा पनि अय्यूबले परमेश्वरको नजरमा पाप गरेनन्। अय्यूबको जीवनमा धेरै दुःख, कष्ट, सतावटहरू, परीक्षाहरू आए तापनि अय्यूबले कहिले हार खाएनन्। अय्यूबले हरेक परीक्षालाई एकदम ध्यानपूर्वक होसियार साथ विजय पाएका हामी जान्न सक्छौँ। शैतानको हरेक योजनालाई विफल पारिदिनु भयो र आफ्नो विश्वासमा र आफ्नो सृष्टिकर्ता परमेश्वरमाथि विजय पाउनुभयो र शैतानको घमण्डलाई अय्यूबले चुरचुर पारिदिनु भयो। र अन्तमा हामी अय्यूबको अन्तिम अध्याय अय्यूब 42 हेर्छौँ भने शैतानले अय्यूबको जीवनबाट जति धेरै धन सम्पत्तिहरू नाश गरे त्यसको 2 गुणा बढी परमेश्वरले अय्यूबको जीवनमा आशिष दिनुभएको हामी वचनमा पाउँदछ। जस्तो अय्यूब 42:12 हेर्छौँ भने यहाँनिर यसरी भनेको छ परमेश्वरको वचनले, त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा र 6,000 ऊँट, 1,000 हलगोरु र 1,000 गधा थिए भनेर हामी वचनमा पाउँदछौँ। अनि त्यसपछि अय्यूब अरू 140 वर्षसम्म बाँचे र 4 पुस्ता यानि खनातीसम्म देखेर बुढेसकालसम्म दीर्घायु भएर मरे भनेर हामी वचनमा पाउँदछौँ। अय्यूब एक धार्मिक र परमेश्वरसँग डराउने व्यक्ति भएर पनि उसको जीवनमा किन सतावट आएको हो भनी तपाईँ हाम्रो जीवनमा प्रश्न आउन सकिन्छ। यस पुस्तकदेखि अय्यूबको जीवनबाट बुझ्नुपर्ने कुरा हामीले विश्वासीको जीवनमा सधैँ दुःख कष्ट आउनु मानिसको पापको कारणले मात्र नभई कहिलेकाहीँ समस्या वा दुःखलाई अथवा दुःख कष्टलाई कष्ट आत्मिक रूपमा शुद्ध पार्न र आत्मिक रूपमा बलियो बनाउनको लागि हो। र यस्तो समयमा पनि कसरी परमेश्वरप्रति धन्यवाद हुने भन्ने कुरालाई हामी जान्न सक्दछौँ। जसरी निर्दोष अय्यूबले कुनै पाप नगरिकन परमेश्वरको भय राख्दा पनि बिना कारण धेरै दुःख कष्टको जीवन जिउनु पर्यो, त्यसै गरी आज तपाईँ र मेरो मुक्तिदाता येशू ख्रीष्ट पनि निर्दोष हुनुहुन्थ्यो र ख्रीष्टले पनि धेरै दुःख कष्टहरू भोग्नुभएको हामी थाहा गर्दछौँ। त्यो कलवरी क्रुसमा यति दर्दनाक कष्टहरू ख्रीष्टले आज भोग्नुभयो। उहाँले नगरेको कामको इल्जाम उहाँलाई आरोप लागेको हामी थाहा गर्दछौँ।
अय्यूबको एउटा प्रश्न थियो, जब उहाँ दुःख कष्टमा हुँदै गर्दाखेरि उसले एउटा प्रश्न गर्नुभएको थियो अय्यूब 14:14मा, के मानिस मरेपछि ऊ फेरि जिउँदछ भनेर यो खालको प्रश्न अय्यूबले गर्नुभएको थियो। हो, यसको उत्तर हामीले ख्रिस्टमा पाउँछौँ। मानव जाति मरेपछि फेरि जिउन सक्छ यदि ऊ ख्रिस्टमा मर्छ भने। पहिलो कोरिन्थी 15:54 र 55मा हामी यो कुराहरूलाई पाउँदछौँ। हुन्छ, आजको यो छोटो मेसेजद्वारा परमेश्वरले तपाईँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।